आमामामा दुःख गरे अनुसार चाहिँ यतिको चाहिँ हुनु पऱ्यो क्या, गाडीमा हिँड्नुपर्छ क्या यो च्याउ खोज्नु चाहिँ, जस्तो जस्तोमा पाइँदैन। आमाम पखी निस्किन पऱ्यो। ल यहाँ रहेछ दामी दामी छ, यता मुनि यस्तोतिर पाइन्छ। यो ज्याकेट खोल, ज्याकेट खोल, अहिले मिलाउँछु भने ज्याकेट चाहिँ खोल्न पहिला।
अनि चिलाउनेले बिताउँछ नि त।
यतिको चाहिँ हुनु पऱ्यो, ज्याकेट खोली खोली लाने हो नि त। आमा मेरो त कत्रो खोल्छ रहेछ यो त, यतातिर म त आएकै छुइनँ रहेछु। दाजु चाहिँ यता पुरा हाम्रो पछि लागिरहेछ।
हामी चाहिँ भाग्यमानी हो क्या मान्छे नि।
कति केजी जस्तो भयो?
अरे 700 रुपियाँ केजी हजुर।
कति केजी? हेलो नमस्ते सेवा, तपाईँहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। अनि अहिले चाहिँ हामी च्याउ खोज्नको लागि जङ्गलतिर जाँदैछौँ, जङ्गल च्याउ खोज्न जाँदैछौँ। अनि अहिले चाहिँ मौसम भएर म छु होइन।
नमस्कार।
अनि एकदम अस्ति पनि गएको थियो, अस्ति त्यति धेरै भेटेन। अनि आज चाहिँ अहिले पनि गइरहेको छौँ, कस्तो भेटिन्छ,
ए मलाई त।
गाह्रो छ च्याउ खोज्नु पनि। ए झोला चाहिँ बोक्नु बिर्सेको, त्यसो भए के भएर ल्याउने,
यता
मान्छे छैन होला घर। च्याउ खोज्नु चाहिँ एकदम समस्या हुन्छ क्या, जङ्गल घरदेखि टाढो जानुपर्छ, जङ्गल टाढो छ। त्यही पनि यो खालको च्याउ चाहिँ जस्तो तस्तो रूपमा हुँदैन, अनि जहाँ त्यहाँ पाउँदैन, प्रशस्त रूपमा पाइँदैन, गाह्रो हुन्छ खोज्नको लागि। अनि जाँदैछौँ अहिले, के कति भेटिन्छ तपाईँहरूलाई देखाउनेछौँ, हेर्दै गर्नुहोला। अहिले चाहिँ हामी जङ्गलतिर छौँ, च्याउ खोज्ने क्रममै छौँ। खासै च्याउ पाउला जस्तो छैन।
के रमाइलो नराम्रो
ए दाजु के खोज्नु हुँदैछ हौ?
च्याउ पलाएको रहेछ हौ यहाँ।
कहाँ कहाँ?
यहाँ नि।
ए माथि रुखमा च्याउ खोज्नु हुँदैछ क्या? ए हामी पनि च्याउ खोज्न आएको थियौँ, दाजुले लगेको त। ए यस्तै हुन्छ है च्याउ खोज्नु चाहिँ एकदम मारामार। यता मास्टर दाइहरू पनि खोज्न आउनुभयो रहेछ, हामी पनि चट्ट आइरहेको थियौँ। एकदम अमूल्य हो क्या यो, एकदम मिठो हुन्छ।
देखाइदिनु न।
ल ठ्याक्कै अगाडि हामीले पनि भेट्यो। ल ए यस्तो ठुटामा हुन्छ क्या यो, पातलेको रुख हो, अनि पातलेको रुखमा चाहिँ हुन्छ यो, फेरि अरू रुखको चाहिँ हुँदैन, अरू रुखमा चाहिँ पाइँदैन।
तर यो हुन्छ र
यो हो, यो एउटा यहाँ भेट्यो। माथि दाजुले चाहिँ पुरा
च्याउ टिप्दैछु होइन।
त्यो रुखमा चढेर पुरा च्याउ टिपिरहनु भएको छ। हामी पनि यता जाँदैछौँ।
म पनि गइरहेको छु टिप्नको लागि।
एकदम अमूल्य छ च्याउ। यो च्याउ कतिको मिठो लाग्छ दाजु तपाईँलाई?
मलाई मिठै लाग्छ हौ भाइ।
मिठो लाग्छ है, मासुभन्दा मिठो है? यस्तो गाडीमा हिँड्नुपर्छ क्या यो च्याउ खोज्नु चाहिँ, जस्तो जस्तोमा पाइँदैन। आमाम पखी निस्किन पऱ्यो। ल यहाँ रहेछ। ल खोइ आमामा च्याउ त यो हो नि त नि,
दामी रहेछ त्यहाँ है।
दामी रहेछ। हामीले पो भेट्यो त दाजु। यता
अब हामीले एक पाथी जति भेटिन्छ होला, हामीले हात लगाएपछि यस्तै हुन्छ फेरि।
यतैभरि रहेछ ल च्याउ चाहिँ। दाजु रुख चरी चरी चढ्नु यता रहेछ, दामी दामी छ यता मुनि यस्तोतिर पाइन्छ।
केमा हालौँ भन्ने चाहिँ भयो नि त यार।
अब हामीले खासै ए भेटिँदैन होला भनेर खासै वास्ता गरिएन, झोला पनि ल्याएन। अब कपडा फुकाएर लाने हो क्या, कपडा भएर। ल आमामामा खतरा रहेछ, खतरा च्याउ चाहिँ। पुरा माथि चाहिँ दाइले चाहिँ गोजीमा लाउँदै हुनुहुन्छ है च्याउ, रुखमा चरी चरी टिप्दै हुनुहुन्छ।
यो गोजीमा हालौँ कि
ल यसले पनि गोजीमा हाल, गोजीमा हाल्ने काम भइरहेछ हाम्रो। गाह्रो छ, यस्तो छ है च्याउ चाहिँ, क्या खतरा क्या। यति साह्रो त मैले त देखेको छुइनँ हौ यसपालि त। सबै मान्छेले उडाइदिइहाल्यो। आज चाहिँ अर्को ठाउँतिर आएको,
मसँग हिँड्नु न,
आज चाहिँ राम्रो भेट्यो क्या।
मसँग हिँडेपछि अझै कति भेटिन्छ भेटिन्छ।
अस्ति त जे होस् जाने चाहिँ गइयो, 1 केजी जस्तो चाहिँ लिएको थियौँ। आज चाहिँ जे होस् राम्रै भारी पुग्ने भयो। नआउने दाजु यता त।
पानी परेको बेला पलाउने रहेछ।
यो चाहिँ फेरि पानी परेपछि मात्रै पलाउँछ है। अब म पनि यता गोजीमा हाल्ने हो, गोजीमा हालेर लाने हो। अब छैन होइन।
यस्तो चाहिँ लाँदा आउने
हामीले कस्तो झोला बिर्सी परेको रहेछ क्या। ल च्याउ चाहिँ यस्तो हुन्छ, दामी हुन्छ खानु यो। यसको चाहिँ फेरि अहिले यसको बजार भाउ चाहिँ 700 रुपियाँ केजी छ है, 700 रुपियाँ केजी। बुझ्नुभयो नि दाजु, 700 रुपियाँ केजी। ल यता च्याउको खोजीमा हुनुहुन्छ उहाँ चाहिँ, उहाँ दाइ पनि, अनि हामी पनि यहाँ च्याउको खोजीमा छौँ।
यो चाहिँ एकदम दामी है।
यता पनि छ है च्याउहरू चाहिँ अलिक छिपिसकेछ क्या। यो चाहिँ अब दाजुले लानुहुन्छ। ल लानुहोस् दाजु यो तपाईँलाई अब है। हामी यहाँदेखि गयौँ अब। त चाहिँ च्याउ त नछर्न हौ भुइँभरि यार, यो सानो महँगो हुन्छ यो च्याउ। यति एउटा च्याउ पाउनुलाई कहाँ पुग्नुपर्छ। ल खोजिरहनु भएको छ। ल कति भेट्नुभयो त?
थोरै भेटाएँ अलिकति अलिकति।
थोरै मात्रै हो, अलिकति मात्रै? ए ल बिस्तारै खोज्नुहोस् है, हामी तलतिर झऱ्यौँ। ल हामी यहाँ झर्दैछौँ अब। यो पनि लानुपर्छ कि मौसमले?
तपाईँहरू पनि च्याउ खोज्नै आउनु भएको हो?
हजुर हामी पनि च्याउको खोजीमा हो। एकदम अहिले सब्जीको दुःख छ कि, अनि त्यही भएर हामी चाहिँ यसो दिनभरि लाएर यसरी खोज्दै हिँड्छौँ। अनि हिँड्ने झर झर छिटो।
नखेल्नु न यसरी हजुर।
हामी चाहिँ एकदम च्याउ खोजीमा आज। यस्तो यस्तो छ, अप्ठ्यारो छ बाटो चाहिँ, यस्तो हिँड्नुपर्छ। हातै अड्क्यो आमामा, कस्तो पग्यो हेर त लहराले यस्तो।
त्यसमा पो रहेछ। हजुर त्यसमा रहेछ।
आमा अगाडि ठ्याक्कै सिस्नुपर्छ त फेरि यार, सिस्नेले पो बिजोग बनाउने दिने त। आमा चिलो भन्ने सिस्ने चाहिँ फेरि नराम्रोसँग चिल्छ।
पनि छैन फेरि।
ल हामी अर्को ठाउँ जाउँ त। खोइ देखा त च्याउ। आमा ल गोजी फुल्यो त, यो पनि टिप ल। हो त्यो खोइ।
यो पनि हो।
आमा यो पनि हो ल। आथा आथा खुट्टामा मेरो त यसले चिल्दै गयो नि यार सिस्नोले। ल उयो अर्को पनि हो। ल अब हामी अर्को ठाउँ जाउँ है।
ल
ल फेरि हामी अर्को ठाउँमा जाँदैछौँ उताबाट। छिटो छिटो। कहाँ कमिला छ अरे? आमा होट यस्तो खोल्छ। यहाँ यता पनि छ ल, यता पनि रहेछ है सानोमा, यता पनि रहेछ। वाउ यो हो। आमा कहाँ ऊ म देख्दिनँ त यार। यो हो।
के हो यो?
आमामा यो के हो, यो के हो?
यो त यो रुख हो जस्तो लाग्यो।
राम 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 राम। यो के हो, यो के हो?
के किरा हो?
आमा यो नि त नि तरिका होइन।
हो त नि।
आमामामा दुःख गरे अनुसार चाहिँ यतिको चाहिँ हुनु पऱ्यो क्या। राम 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 यतिको चाहिँ हुनु पऱ्यो नि त। मौसमहरूले क्या अगाडि आएर देखिदिएको क्या।
म त छिट्टो छु त।
यो हो नि त आमा च्याउ त यार। यसलाई चाहिँ भन्छ क्या असली च्याउ। अब यो
मसरुम
आमामा यार ल ल राख राख भाइ राख। अब चाहिँ कपडा खोलेर लानुपर्छ है।
चिलाउनेले फेरि बिचरा
दामी रहेछ त त्यहाँ त।
हाम्रो दाजु पछि लागिरहनु भएको छ, म हेरेँ वाच गरिरहेको छु।
छिटो टिपौँ न दलबहादुरले।
दामी हेर्नु आउनु, हेर्नु मात्रै पाउनुहुन्छ।
छुयो भने त ताजनमा यहाँ त निकै नै भाटाको व्यवस्था भन्ने कुरा छ।
यहाँ सानो दुःख छ।
हामी
गन्ध पनि क्या दामी आउँछ क्या यो। अझ यता पनि छ, यता मासतिर पनि छ थुप्रो। एउटैले भारी पुग्न जस्तो छ हाम्रो। दाजु चाहिँ यता पुरा हाम्रो पछि लागिरहेछ।
चाहिँ भाग्यमानी हो क्या मान्छे नि।
ल दामी रहेछ, म पनि एक दुईवटा लैजाउँ।
होइन यहाँ पाइँदैन, उहाँ मान्छे छ, उहाँ छ,
ऊ
खै
ऊ त्यहाँनिर, ऊ त्यहाँनिर छ,
कहाँनिर?
ऊ यहाँ हो, ऊ यहाँ, ऊ त्यहाँ मुनि छ त नि।
त्यहाँ तल हेर्नु त,
ऊ त्यो ऊ त्यहाँनिर खोल्छ मान्छेलाई। पुरा दाइ पनि च्याउ खोजीमा आउनु भएको रहेछ पुरा। हामीले भन्दा धेरै टिपिसक्नुभयो।
कहाँ? खै
ऊ त्यो पछाडि चाहिँ हो, ऊ त्यहाँ उमा हो ती।
यहाँ त फेरि हामीले टिपेर आएको थियौँ नि फेरि
ऊ यहाँ त हामीले टिपिराखेको छौँ
लाने होइन नि फेरि।
हो त्यहाँ। कम्ती दुःख छ यहाँ च्याउ खोज्न।
ऊ टिप्नु न,
टिपिहाल्छु त्यही म।
सबै बिग्रिहाल्छ नि है।
बिग्री गएछ नि।
आफ्नै उतिर देख्नु छैन उसले पहिला।
आफ्नो एरियातिर खोज्नु छैन बुढा मान्छे।
आफ्नै एरियातिर पाउँदो रहेछ भन्ने थाहा पाएँ अब चाहिँ मैले पनि।
चाल पाउनु भयो। ल
गोठीमा त अब त
पुरा एकदम दाइ पनि च्याउको खोजीमा हुनुहुँदो रहेछ आज।
पुरा बुढो गर्दा।
ल हाम्रो दाजुको लागि विशेष हामीले प्राथमिकता दिएर यता छोडिदिएको छौँ। च्याउ चाहिँ दह्रो खाँदैछ के हो, गुन्द्रुक खाँदै जस्तो, त्यसरी नखाँदै हुँदैन नि।
अनि के गर्नु त, अट्दैन त नि, जालीवाला छ नि त नि फेरि फेस।
आम्मा ल
अटेन नि, म थोरै लैजाउँछु न टिपेर।
होइन हुँदैन, उयो ज्याकेट खोल, ज्याकेट ज्याकेट खोल, अहिले मिलाउँछु भने ज्याकेट चाहिँ खोल्न पहिला, यत्तिको चाहिँ हुनु पर्छ, ज्याकेट खोली खोली लाने हो नि त।
अनि चिलाउनेले बित्ता छ नि त।
ल सबै त्यहाँ म्यानेज गरेर ल त्यहाँ त यता दाइ पनि हुनुहुँदो रहेछ। दाइलाई अघि झन् मैले यहाँ देखाइदिएको कि योहरू यो खालको झन् मिठो हुन्छ क्या, सानो खालको यो खालको यस्तो दामी हुन्छ नि सब्जी। कति भेट्नु भयो? 1 केजी?
एक पाउ, एक पाउ।
एक पाउ मात्रै? तपाईँले हेर्नु मैले यस्तो देखाइदिन्छु, तपाईँ लानुहुन्न। अब के चाहिँ गर्नु त तपाईँलाई भन्नु त मैले। यता पनि रहेछ ल च्याउ, यता भन्नु त देख्नुहुन्न र तपाईँ यस्तो राम्रो राम्रो चाहिँ, अनि यहाँ देखाइदिएको अघि झन् यो भएर कहाँ कहाँ भन्नुहुन्छ नि। दाजुलाई झन् प्राथमिक दिएर बल्ल बल्ल आउनुभएको, लानुहोस् न भनेर।
ल म लागेँ है, म भारी पुग्यो,
भारी पुगेको एक पावाले, एक पावाले भारी पुग्यो।
एक पाउले भारी पुग्यो। हो।
ल अझै हामी चाहिँ खोज्नेछौँ, अझै लाने भन्छ है, अझै हामीले देखेको अघि हामी त खोजिरहेको गयो नि त नि।
त्यसलाई त कस्तो पारा अनि यहाँ आएको त नि,
ल यहाँ मसँग गोजीमा पनि छ यहाँ, यहाँ
कस्तो झोला ल्याउने रहेछ है।
झोला ल्याउनु बिर्सेको नि, बाटोमा आएपछि सम्झिन्छ नि। मैले बोक भनेकै हो, गफले बिर्सेको हो।
हजुर
ल च्याउ चाहिँ यतिको हुने, सबै यति हो।
दुईपट्टिको यता पनि छ नि, यहाँ 1 केजी,
ए ए त्यहाँ पनि रहेछ नि, यहाँ पनि 1 केजी जति रहेछ।
यहाँ छ।
ए आज त हाम्रो भारी पुग्ने भयो त,
आज त भारी छ।
भारी पुग्ने भयो हाम्रो। यहाँबाट पनि फेरि हामी अर्को ठाउँ जाँदैछौँ। ए यहाँ पनि रहेछ एकछिन, ए झन्डै छोडिछ नि यार, यहाँ पनि रहेछ यता। आमा ल बोक्छ यो, यस्तो छ हालत आज झोला नभएर। ल ऊ गर्न खोल्न झर्छ है सबै यस्तोतिर। यो चाहिँ फेरि कस्तो हुन्छ नि, मान्छेले यो चाहिँ च्याउ पाउने जुन रुख हुन्छ नि, मान्छेले रुखै बोक्दै बोक्दै हिँड्छ क्या। अब जस्तो यो रुखमा पलायो अहिले, यो ठुटामा यति पलाएको छ भने मान्छेले बोकेर घरमा लगिदिन्छ। अनि घरमा लगेर मान्छेले पानी छम्किँदै राखेर यस्तो जङ्गलको स्याउलाहरू लगेर स्याउलाहरू छोपेर च्याउ उत्पादन गर्छ अनि लगिदिन्छ क्या। अहिले हामी मसरुमको खोजीमै छौँ, अब खासै भेटिन छोड्यो, सायद त्यति नै होला जस्तो छ अब हाम्रो च्याउ चाहिँ। यस्तो ठाउँमा हामी खोजिरहेको छौँ। यता मौसम भाइले यता च्याउको भारी मिलाइरहेछ, बोक्नु सकिएन है के हो? सकिएन है फेरि सबै। अनि त्यत्रो मिहिनेत गरेर खोजेको फेरि उम्काइ पराउलास् नि सबै भरेर। आम्मा मेरो त कत्रो खोल्छ र यो त यतातिर म त आएकै थिइनँ रहेछु। यस्तोमा हिँड्नुपर्छ, डढियो भने हाम फाल्यो भने खुट्टा चाहिँ अनि जाओस् मेरो। भारी अझै पुगेको छैन, अझै भेटिँदैछ। अनि भारी पुगेको हो तपाईँको? भारी पुगेको हो? अब हामी फेरि अर्को ठाउँतिर जान्छौँ, अर्को ठाउँतिर अब जान्छौँ फेरि। उता मौसम भाइले पुरा च्याउको भारी मिलाइरहेको छ।
यो इँटा लिएर आउनु पर्छ नि।
कति केजी जस्तो भयो?
अरे 700 रुपियाँ केजी हजुर।
कति केजी जस्तो भयो?
यो भयो होला 3 केजी भयो भयो।
3 केजी जस्तो भइसक्यो होइन। अनि ज्याकेटमा पुरा ज्याकेट खोलेर छ, झोला बोक्नु बिर्सेर।
यसलाई भन्छ डम्फकले च्याउ।
यसको नाम चाहिँ डामफाक्ले भन्छ है, गाउँमा डामफाक्ले चाहिँ भन्छ। लु जाउँ हामी यहाँ परसम्म पुगेर, उहाँ पर उहाँ त पल्लोतिर यसो डामफाक्ले चाहिँ भन्छ। यसलाई फेरि सुकाएर खानु पनि सुकुटी दामी हुन्छ यो चाहिँ। यसको सुकुटी, यसको अचार यस्तो दामी हुन्छ नि। यो च्याउ खोज्न पनि निकै नै मिहिनेत गर्नुपर्छ, जस्तो तस्तो ठाउँमा हुँदैन। अनि यस्तै जङ्गलमा हुन्छ। अनि यो चाहिँ पातलेको रुखमा मात्रै हुन्छ। अनि यो फेरि पानी परेको समयमा मात्रै हुन्छ। पानी पर्छ अनि पानी पर्ने बित्तिकै चाहिँ यो उम्रिन्छ। फेरि यो जस्तो तस्तो रुखमा चाहिँ हुँदैन। कस्तो हुन्छ भने त्यो सुकेको ठुटाहरू फेरि जुन पायो त्यो सुकेकोमा नि हुनु पाइँदैन, कस्तो कस्तो ठाउँमा पाइन्छ क्या यो। ल अब चाहिँ खासै भेटिन छोडियो, यति रहेछ। अनि अब हामी घरतिर जान्छौँ। घरमा गएर के गर्छौँ हामी? खाजा खान्छौँ। हामीले चाहिँ घरमा आइपुग्यो। अब चट्टसँगले यहाँ लिएर आउँदैछौँ। अनि के गर्दैछौ? खाजा पाक्यो? लास्ट भोक लाग्यो त।
भर्खर बनाउँदैछु, कतिखेर आउनुहुन्छ आउनुहुन्छ नि।
ओहो अहिले भर्खर पो अन्डा
अन्डा कतिखेर लगाउनु अन्डा?
को अन्त करेन्ट चाउचाउको खाजा आज चाहिँ। ल करेन्ट यता अन्डा रेडी हुँदैछ।
उयो बिहान लाइटर कहाँ राख्नुभयो मौसम?
लाइटर
लाइटर मैले चलाउने लाइटर
अनि यहाँ पक्रिनु भनेर दिएको त
दाजुले तपाईँलाई पक्रिनु भन्ने,
कहाँ
यहाँ।
तपाईँ लुगा फेर्दा
ल च्याउ आइपुग्यो।
च्याउ फेरि? ए भगवान्, आहा कहाँदेखि ल्याएको
पर अझै तल पनि दिएको नि उर्मिला आन्टीलाई।
मौसमहरूलाई पनि?
यहाँ बार्नुपर्ने छ, बार्ने।
ए कि म झन्डै खनाएँ। राम्रो राम्रो बार्नु
ल च्याउ
दिएर पो त एक थाला अझै तल तेरो म्यामहरूको
पनि लिएर
च्याउले ल्याइपऱ्यो। अब यहाँनिर आधा आधा।
मलाई यहाँ लाइटर दिएको।
अब च्याउ यहाँ आइपुग्यो हाम्रो। हेरौँ कति भएछ। तर तर बाटोमा मान्छेहरूले माग्नु भएर दिएको थियौँ एक थाल जति, यति भएछ। ल आजको हाम्रो
च्याउ चाहिँ कहाँ भेट्टाएको?
सब्जी
यो त्यहीँ काठमाडौँ थियो,
खोज्दा खोज्दा नि कम्ती हत्तु भयो त नि यो च्याउ।
देखाइदिनु भिडियो सल।
ल हामीले चाहिँ अब दुई भागमा विभाजन गऱ्यौँ। ल लुवा भाइ चाहिँ कुन चाहिँ लगौँ कुनमा धेर छ भनेर चाहिँ पुरा सोचिरहेछ। ल यो लान्छस् कि यो लान्छस् त? ल दुइटा चुज गर।
तपाईँ कुन लाने? तपाईँ कुन लाने?
म त जुन भए पनि भइहाल्छ नि।
म पनि जुन भयो नि हुन्छ।
ल छिटो लैजा, चुज गर, चुज गर न ल छिटो गर त।
म यही लगेँ नि त।
यही लाने भइस्। ल लुहार भाइले यो लाने भयो। ओइ चोर्दैछस्? ल लुहार भाइले यो लाने भयो। ओइ चोर्दैछस्? यो त्यसो गरेर सानो चलाएको छ यो, यसले त मान्छेलाई त बेची खान्छ नि। नगर भाइ, आफ्नो भएको त नगर, नगर
ए यो कति राम्रो नि,
नगर न भाइ, नगर। यसो यसो कम्ती महँगो छ यो।
दुईवटा लानुभयो तपाईँले।
यो ठुलोको सट्टो नगर यो त भाइ, यति मजा मजाको नगर न भाइ, हुँदैन त।
ए हो, यो साटौँ न यो।
कस्तो त चाहिँ गर्छ जहिले। तर म फेरि अलिक च्याउको मुख टालिदिन्छु नि म फेरि।
अघि पनि बिहान लिएको छु यति भनेर होला, अघि पनि बिहान लिएको छु यति भनेर होला। म चाहिँ केमा लाउनु नि?
अब त उमा गोजीमा बोकेर लैजा। ल हामी चाहिँ यहाँ च्याउ बाँटिसक्यौँ दुई भाग लगाएर, अझै धेरै हुँदैछ नि है, के गर्नु। अब यसलाई चाहिँ चट्टसँगले सुकुटी बनाएर
जानु है अहिले को आएर माग्नु।
सुकुटिया प्लास्टिक यसलाई पनि देऊ त।
मलाई पनि एउटा प्लास्टिक थप्नु
अब च्याउ आयो। अब भरे चाहिँ सब्जी चाहिँ मिठो गरी खाइन्छ, खाना धेरै रुचाउने भइयो। ल मौसम भाइको लागि पनि तयार भइसक्यो है। ल कति 2 केजी जति छ होइन?
छ।
2 केजी जति छ, 2-2 केजी भागी पऱ्यो। अनि 1 केजी जति तल, आधी केजी जति दिउँ होला तल है त है, होइन? आधी केजी जति तल बाटोमा दिउँ। अन्तिममा चाहिँ भरे मलाई नाङ्गो बनायो नि यसले, मेरो भेस्टबाट भरे केही छैन, भेस्ट यस्तो बनाइ बनाइ लिएर आएको,
भेट तपाईँको भेषभूषा लियो अरे?
मेरो भेस्ट त नि हो नि। प्लास्टिक पनि लिन आएको, प्लास्टिक बिर्सी गएछ क्या। लुहार भाइले पनि भरे खाने भयो दह्रो च्याउ लगेर होइन त।
हजुर